उहाँ मन्त्री हट्ने बेलामा त्यो गाँजा काण्ड लाए नि हुनसक्छ। मैले यथार्थ कुरा बताएको, गाँजा खेती गर्न पाउने हो भने मेरो जिल्लामा 5वटा भन्सार राख्नुपर्छ, मेरै जिल्लामा, अन्यत्र नजाउँ। 7-8वटा नाका छ, नाकाबन्दी गरेर भन्सार चाहिँ मतलब 5वटा राख्नुपर्ने हुन्छ। पैसाको जरुरी किन पर्यो? पैसा राज्यले कोहीसँग माग्नै पर्दैन। म अहिले तपाईँलाई बनावटी कुरा गरेको छु, मेरो घरमा हिँड्नुहोस्, मेरो घरमा आफैले उत्पादन गरेको मकैको च्याख्ला बनाएर मैले घरमा ल्याएर त्यो च्याख्ला खाने गरेको छु, सुगर मलाई छैन। दुवै छाक भात खान भनेपछि पीडा हुन्छ। अहिले हामीले एक छाक चाहिँ मतलब के अरे ढेँडो रोटी खान पाए हुन्थ्यो भन्ने मनमा लाग्छ। मेरो सानी नानी 3 वर्षकी बच्ची नातिनी सधैँ आउने खेल्ने मेरो काखमा बसेर अस्ति बेलुकीदेखि बिरामी परी। के कारणले बिरामी परी भने केटाहरूले आँप किनेर ल्याएछन्, आँप खाए कि त्यो आँपले गर्दा ज्वरो पनि आयो, पेट पनि लाग्यो। आज हामीले यहाँ आउने बित्तिकै हामीले मोही खायौँ। मैले मोही हातमा लिने बित्तिकै मलाई ठेट्ना मकै र फुल उठेको मकैको सम्झना आयो। म त्यही खाएर हुर्किएको मान्छे। त्यस कारणले गर्दा यस विषयमा म लामो केही पनि भन्नु छैन। मलाई लाग्थ्यो म 8-9 वर्षको छँदा दुवै छाक भात खान पाए, चामलको भात खान पाए कहाँ पुगिन्थ्यो होला, सम्पन्नले मात्रै खान्छन्, हामी चाहिँ गरिब रहेछौँ, बिहानीमा ढिँडो खाने, बेलुकीमा मात्रै भात पाउने। मलाई दिउँसो खाजा खान मन लाग्दैन थियो पेटभरि भात खानका लागि बेलुकी, किनभने थोरै रुच्थ्यो, धेरै भात खानु परेको थियो। अहिले म तपाईँहरूलाई बताउँ, दुवै छाक भात खान भनेपछि पीडा हुन्छ। अहिले हामीले एक छाक चाहिँ मतलब के अरे ढेँडो रोटी खान पाए हुन्थ्यो भन्ने मनमा लाग्छ। म अहिले तपाईँलाई बनावटी कुरा गरेको छु, मेरो घरमा हिँड्नुहोस्, मेरो घरमा आफैले उत्पादन गरेको मकैको च्याख्ला बनाएर मैले घरमा ल्याएर त्यो च्याख्ला खाने गरेको छु, सुगर मलाई छैन। के भयो त भन्दा सधैँ बिहानी पनि बेलुकी पनि भातै मात्रै खानुपर्ने भएका कारणले यो भात चाहिँ चेन्ज गर्न पाए हुन्थ्यो भन्ने एउटा मन यसपछि लाग्दो रहेछ मनमा। वास्तवमा नेपालीहरू सबैजना रोगी किन बने भन्दा के अरे बजारमा आएर बिक्री भएका सामानले हामीलाई रोगी तुल्याएको रहेछ। रोग हामी आफैले जानेर या नजानेर भित्र्याएका रहेछौँ। म हिजोको मात्रै एउटा घटना सुनाऊ। मेरो सानी नानी 3 वर्षकी बच्ची नातिनी सधैँ आउने खेल्ने मेरो काखमा बसेर अस्ति बेलुकीदेखि बिरामी परी। के कारणले बिरामी परी भने केटाहरूले आँप किनेर ल्याएछन्, आँप खाए कि त्यो आँपले गर्दा ज्वरो पनि आयो, पेट पनि लाग्यो, बिरामी छ। अहिले पनि बिरामी, म बोलाएर मात्रै आएको। भनेपछि हामी कस्तो ठाउँमा पुगिसक्यौँ। त्यस कारणले आगामी वर्ष नेपाल सरकारको तर्फबाट रैथाने बाली संरक्षण गर्न र विषादी कुन ढङ्गबाट न्यूनीकरण गर्न सकिन्छ त्यसतर्फ नेपाल सरकार र कृषि मन्त्रालय अग्रसर भएर अगाडि बढेको छ। अस्ति भर्खर नेपाल सरकारले 82-83 का लागि बजेट ल्याउँदै गर्दा कृषि मन्त्रालयको पृथक ढङ्गको बजेट भाषण आएको छ। यहाँहरूलाई अध्ययन गर्नका लागि पनि म सबै मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। र म यो गर्छु होइन, गरेर देखाएपछि मात्रै हुने रहेछ। धेरै सन्दर्भ आएको छ। कृषिमा तत्कालै बाटो पिच गर्ने जस्तो, बत्ती ट्वाक्क बाल्ने जस्तो रिजल्ट नआउने रहेछ, त्यो हामीले महसुस गरेका छौँ। त्यस कारणले गर्दाखेरि म के आग्रह गर्न चाहन्छु भने, हुन त अघि भर्खर हाम्रो ओरिएन्टल क्याफेको तर्फबाट उहाँले राम्रो विचार राख्नुभयो। मलाई लागेको थियो मलाई निमन्त्रणा गर्न, आजको कार्यक्रममा निमन्त्रणा गर्न तिलक दाईले मसँग सम्पर्क गर्नुभएको थियो। अनि हाम्रो विचार कुरा भएको थियो अलिकति लामै। हाम्रो भविष्य त्यति सुरक्षित छैन।
ओरिएन्टल क्याफेले हामीलाई सहयोग गरेन भने हामी बिस्तारै पनि हट्दैछौँ भन्नुभएको थियो। म आज आउनुको पछाडि कम्तीमा राजधानीको मुटुमा यो ओरिएन्टल क्याफेले सहयोग गरेका कारणले रैथाने बाली के अरे सामान किन्नका लागि थुप्रै ठाउँबाट टाढा टाढाबाट पनि आउनुहुन्छ। यो हटाउन दिन त भएन नि भन्ने हिसाबले एउटा माग राख्नका लागि ओरिएन्टल क्याफेको अगाडि आएको होइन। ओरिएन्टल क्याफेले मभन्दा अगाडि के बिताइदिनु भयो भने यो हामी सँगै साथमा हुन्छौँ, चिन्ता नगर्नुहोस्, अर्को ठाउँ पनि खोजेको छु भनेर भनिराख्नुभयो। मैले के सोचेको थिएँ भने अन्यत्र ठाउँ पाइएन भने हाम्रो कृषि मन्त्रालय अन्तर्गतको पशु स्वास्थ्य पशु सेवा विभाग, कृषि विभागका जमिन खाली छन्, अन्यत्र ठाउँ पाइएन भने यहाँ लगेर पनि यसलाई संरक्षण गर्नुपर्छ भन्ने मन बनाएर म आएको। तर आज त्यो परेन। किन परेन भने कम्तीमा उहाँले बस्नेतजीले भन्नुभयो अर्को पनि व्यवस्था गरे, यहाँ पनि म तपाईँलाई बाहिर जान दिन्न भनिदिनु भयो। बहुत खुसी लाग्यो। यसको आशय भनेको के होला भने म सधैँ मन्त्री रहन्न, तर यो संरक्षण चाहिँ हट्नु भएन भन्ने मान्यताका आधारले हाम्रो खाली जमिनमा पनि त्यो व्यवस्थापन गर्न सकिन्छ है भन्ने सोचका साथ म तपाईँहरूको बिचमा आएको थिएँ। त्यसैले समग्रमा मैले यहाँहरूलाई के भन्न चाहेँ भने अहिले हामीले जुन बाली लगाएका छौँ, जुन बाली उत्पादन गरेका छौँ, थोरै उत्पादन होस्, रोग नभित्रियोस् भन्ने सोच हामीले राख्ने कि नराख्ने, प्रश्न यहीँनिर हो। हामीले आयात गरेका वस्तु मात्रै खाएका छौँ। 4 वर्ष लाग्ला, 3 वर्ष लाग्ला, 5 वर्ष लाग्ला हामी आत्मनिर्भर हुनका लागि। हामी आत्मनिर्भर त हुनै पर्छ, आयातको भरले मात्रै बाँच्न हुँदैन। अघि शेरबहादुरजीले एउटा सन्दर्भ निकाल्नु भएको थियो, मैले गाँजाको सन्दर्भ मैले सम्झाएकै हुँ। उहाँ मन्त्री हट्ने बेलामा त्यो गाँजा काण्ड लाए नै हुनसक्छ। मैले यथार्थ कुरा बताएको, गाँजा खेती गर्न पाउने हो भने मेरो जिल्लामा 5वटा भन्सार राख्नुपर्छ, मेरै जिल्लामा, अन्यत्र नजाउँ। 7-8वटा नाका छ, नाकाबन्दी गरेर भन्सार चाहिँ मतलब 5वटा राख्नुपर्ने हुन्छ। पैसाको जरुरी किन पर्यो? पैसा राज्यले कोहीसँग माग्नै पर्दैन। त्यस कारणले गर्दा म के अनुरोध गर्न चाहन्छु भने हामीले मन बनाऊ, सबभन्दा पहिलो कुरो विषादी न्यूनीकरण गर्दै लैजानुपर्छ। एकैचोटि ठ्याक्कै बन्द गर्न सकिन्न र रैथाने बालीलाई संरक्षण गरौँ। थुप्रै साइन्टिस्टहरू निस्कनु भएको छ, वैज्ञानिकहरू निस्कनु भएको छ। हामीले उत्पादन गर्ने कोदो, मकै, फापर, धान, गहुँ यावत चिज त्यसको विकास त साइन्टिस्टहरूले गरिहाल्नुहुन्छ। हामी अहिले 21औं शताब्दीमा छौँ। 21औं शताब्दीमा भएका मान्छे हामीले यो काम गर्न जानेनौँ भनेर बस्ने बेला होइन। होइन भने साइन्टिस्ट बन्नु, वैज्ञानिक बन्नुको पछाडि कारण के हुन सक्छ? तसर्थ म सबै साथीहरूलाई के अनुरोध गर्न चाहन्छु, हामीले यस्ता बिउ बिजनलाई संरक्षण गर्नुपर्छ र समयअनुसार यसको विकास गर्दै लैजाने र हामी आत्मनिर्भर हुने कुरामा हामी आनन्दका साथ लाग्न सकौँ। साँच्चै प्रभात डेरीले चाहिँ मतलब जुन ढङ्गको यो मोही उत्पादन गरेको छ नि, तपाईँको मोही देख्ने बित्तिकै मैले पनि गर्न सक्नु पर्थ्यो। दुध विकास संस्थालाई अगाडि बढाएर के गर्ने, त्यहाँ त असाध्यै व्यथिति बनिएको छ। दिनको 1 लिटर घिउ खाने, एक महिनाको 1 लिटर घिउ खाने, अनि काम नगर्ने, बजारमा गएर दुध नबेच्ने, दुध कटाइदिएको जुलुस निस्कँदैछ। किन दिने? राज्यले तलब दिएको छ, अनि बढी सुविधा त व्यापार गरेर कमाएर मात्रै फाइदा लिने हो नि। हामी यसतर्फ विशेष ध्यान जानुपर्ने जरुरी छ भने साथसाथै हामीसँग रहनुभएका पालिकाका आदरणीय अध्यक्षज्यूहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूले जुन ढङ्गले विकास गर्नुभयो र रैथाने बालीलाई संरक्षण गर्नका लागि पालिकामा गएको बजेटले जुन ढङ्गको विकास गर्नुभएको छ, कम्तीमा अरू नदेखे पनि त्यहाँका नागरिकलाई रोगबाट मुक्त गराउने काममा तपाईँहरूको भूमिका ज्यादै महत्त्वपूर्ण रह्यो। खुर्सानी उत्पादन गर्नुभएको छ हाम्रो रणबहादुरजीले। विषादी हुनभन्दा त विषादी नभएको चिजको खुर्सानीको स्वाद बेग्लै होला नि।
विषादी परेको चिज दुईटा खुर्सानी खानुपर्छ, विषादी भएन भने एउटा खुर्सानीले पुग्छ। दुईटा उत्पादन गर्ने एउटा अरूलाई दिन सक्यो, एउटा आफूले खायो। हामी यही ढङ्गबाट मात्रै सोच बनाउन सक्यौँ भने मलाई लाग्छ हामी आत्मनिर्भर हुनका लागि त्यति असजिलो छैन। त्यसैले हामी आत्मनिर्भर हुनुपर्ने जरुरी छ। आफ्नै खुट्टामा उभिनुपर्ने परिस्थिति हामीसँग छ भने पुरानो रैथाने बालीलाई संरक्षण गर्नुपर्ने दायित्व पनि हामीसँग छ र सरकार यसमा क्रियाशील रहेको कुरा फेरि पनि यहाँहरूका बीचमा निवेदन गर्दै आयोजकले आमन्त्रण गर्नुभयो, यो अवसर दिनुभयो, धेरै समय बस्न सकिएन, यसका लागि क्षमा माग्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक आभार र धन्यवाद दिँदै मेरा आफ्ना भनाई यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय कृषि, जय रैथाने बाली, जय नेपाल।